Pumacha Films present.
प्रवास कतारबाट पाल्नुभएको राँगो सङ्घमा चाहिँ सचिव जस्तो पदमा चाहिँ भर्खरै नवनियुक्त बिकेन लिम्बूजीसँग सानो भलाकुसारी भनौँ न गर्दैछौँ। हाम्रो उपाध्यक्ष प्रकाश चेम्जोङजीले चाहिँ अब उहाँको अन्तर्वार्ता लिँदै हुनुहुन्छ।
सेवा है, सेवा हो। हाम्रो कतार प्रवासबाट चाहिँ हाम्रो राँगो सङ्घको महासचिव गन्तव्यविहीन बिकेन लिम्बू नेपालमा चाहिँ आउनुभएको छ र कतार एउटा कतारको चाहिँ एउटा प्रवासको चाहिँ केन्द्रीय सचिव पनि हुनुहुन्छ।
प्रवास कतार
उहाँ चाहिँ एउटा चाहिँ जोस जाँगर उमङ्गसँग चाहिँ आउनुभएको छ। तपाईँलाई चाहिँ यो राँगो सङ्घमा स्वागत छ।
धन्यवाद, नमस्ते। भिडियोको लागि हाम्रो हैन राँगो सङ्घको के भन पाइम ठिटो कान्छा अध्यक्षज्यू, उहाँलाई पनि यो नेतृत्व चाहिँ विशेष गरी उहाँले गर्दै हुनुहुन्छ। राँगो सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ दुईजनालाई म होइन मेरो प्रवास कतारको तर्फबाट र म अहिले नवनियुक्त जुन सचिव पदोन्नति गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
अब हामी सही सिद्धान्त सही कुरातिर हामी अगाडि बढौँ है त। यो कतार प्रवासमा बस्दाखेरि राँगो सङ्घको बारेमा र अनि हाम्रो बारेमा तपाईँले कस्तो प्रतिनिधित्व गरेर चाहिँ तपाईँ त्यहाँ बस्नुभएको थियो र
विशेष त होइन प्रवास भन्ने बित्तिकै अब नेपालबाट प्रवासलाई हेर्दा राम्रो देखिन्छ र प्रवासबाट नेपाल हेर्दा राम्रो देखिन्छ, तर त्यो भित्र जुन गर्नुपर्ने कार्य शैलीहरू भिन्नता फरक किसिमको हुन्छ। जस्तै विशेष स्पेसली हामीले सामाजिक मञ्च भनेर बुझिन्छ, पार्टीको पछाडि कुदिन्छ, तर पहिलो हामीले कुद्ने भनेको पार्टी होइन, मञ्च होइन, समाज होइन। सबैभन्दा पहिला हामीले पेटलाई हेर्ने हो, हाम्रो परिवार फ्यामिलीलाई हेर्ने हो र परिवार फ्यामिली र आफ्नो ड्युटीलाई हेरिसकेपछि मात्र हामीले त्यो बिदाको समयलाई र खाली भएको समयलाई हामीले केमा सामाजिक मञ्च र आफ्नो पार्टीलाई हेर्ने हो। त्यसरी चाहिँ पार्टीमा समय सदुपयोग गर्ने हो।
हाम्रो यो सामाजिक सञ्जालमा चाहिँ बोका सङ्घ, राँगो सङ्घ, टोपा सङ्घ भनेर चाहिँ विभिन्न यो सङ्घ संस्थाहरू चाहिँ खोलिएको छ। यसले चाहिँ भोलि गएर कालान्तरमा चाहिँ यसले विकृति त फैलाउने त होइन।
मैले सुने अनुसार होइन बोकासँग नौलो नै लागिरहेछ। भोलि पर्सि पाडोसँग आउने हो कि भैँसीसँग आउने हो कि होइन बाख्रासँग आउने हो कि, हुन त एउटा बोकासँग भनेको चाहिँ एउटा के झन् सुरुवाती हो। यसमा धेरै किसिमको पार्टीहरू पनि विभाजन हुँदै जान्छन्, यसका जुन शाखाहरू पनि खोलिँदै जानेछन् होइन। ठिकै छ, जुन आबद्ध रहेर स्थापना गरेर राँगो सङ्घ बोका सङ्घ पहिला खोल्नु भएको थियो, बोका सङ्घलाई अलिकति अब फरक पारेर अब राँगा सङ्घ बनाउनु भयो।
बोका चाहिँ मलेसियाबाट
सायद तपाईँहरूको पार्टीले केही सक्सेस लिएन होला बोका सङ्घले, त्यही भएर राँगो बनाउँदा अलिक सक्सेस हुन्छ कि सफलता मिल्छ कि भनेर यो बनाउनु भएको होला।
होइन, त्यसो होइन, तपाईँ बोल्दै गरे पनि बोका सङ्घ भनेको चाहिँ प्रवासको पर्यो होइन, राँगो सङ्घ भनेको चाहिँ नेपालको पर्यो।
धेरै खुसी लागेको छ मलाई यो नौलोपना।
त्यस गरेर काठमाडौँमा चाहिँ हाम्रो चाहिँ राँगो सङ्घको अध्यक्ष पाइम लिम्बू ठिटोले चाहिँ यसलाई चाहिँ के प्रतिनिधित्व गर्नु भएछ होइन। ल धन्यवाद तपाईँलाई। त्यो कुरो के छ भनेपछि चाहिँ अब प्रवासबाट आउनुभएको छ, अब काठमाडौँमा दुई दिन बसेपछि गाउँमा गएर चाहिँ के गर्ने योजना छ? अब पारिवारिक भेटघाटदेखि अलग
पारिवारिक भेटघाटपछि समाजको जुन साथीहरूलाई मित्रहरूलाई आफन्तहरूलाई भेटघाट गर्ने कुरो पनि हुन्छ। देश विदेश प्रवास जुनसुकै देशमा चाहिँ यसरी राँगो सङ्घले चाहिँ एउटा के भन्नु बजार मार्केट चाहिँ लियोस् भन्न चाहन्छु।
सबैजना हामी लागि परौँ। हामी बोका सङ्घ, राँगो सङ्घ होइन। अब बोका सङ्घको त हाम्रो के अरे माक्लुकै अब मकालु लिम्बू होला होइन। अब अर्को हाम्रो अब के अरे योपा सङ्घ पनि छ होइन,
राशिसाम लिम्बू विशेष त्यहाँको होइन प्रमुख पनि हुनुहुन्छ।
त्यहाँको प्रमुख पनि हुनुहुन्छ।
उहाँलाई केही सन्देश छ कि तपाईँहरूको?
अब राँगो सङ्घको अब गोपनीयताको शपथ यसलाई भन्न मिल्दैन यो चाहिँ। अनि तपाईँलाई अर्को कुरो के छ, एउटा ग्रुप पनि छ होइन। त्यो ग्रुपमा चाहिँ अब दिनभरि बसेर च्याट गर्नुभन्दा पनि त्योभन्दा त्यो बचेको समयलाई चाहिँ कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरो तपाईँले के दिएको छन् भनेर चाहिँ समाप्त गर्नुहुन्छ।
सबैभन्दा त प्रवास कतारकै एकदम कतारको चाहिँ अर्थ सचिव यो कुकुर कविदेखि स्थापना भएर चाहिँ योपासम्म पुग्नु भएको एकजना कवि
दिपेन यो कुकुर कवि उहाँ त के अरे योपा सङ्घको हो।
राशिसाम लिम्बू पनि हुनुहुन्छ होइन। उहाँले पनि धेरै राम्रो तर्कहरू दिनुहुन्छ। मैले फेसबुक पोस्टमा पढेको देख्छु होइन, कहिलेकाहीँ हेर्छु, धेरै धेरै राम्रो लाग्छ। उहाँ चाहिँ विशेष गरी चाहिँ होइन अझै बोका सङ्घको चाहिँ हामी प्रमुख राख्नुपर्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ क्या। यो राँगा सङ्घको चाहिँ प्रमुख राख्नुपर्छ कि जस्तो लाग्छ।
राँगासँग उहाँलाई चाहिँ प्रमुख चाहिँ राख्ने, तर उहाँ चाहिँ अहिले प्रवासमा रहनु भएको कारणले अहिले
उहाँले नाम चाहिँ चढाइदिइराख्नु।
नाम चाहिँ अब योपाबाट यता राँगासङमा नै ल्याउनु पर्ला भनेर हामीले पनि सोचेको छौँ।
अब यो राङ्गा सङ्घमा चाहिँ अब यो ताफेलीदेखि लिएर माग्लुगे हाम्रो दिपेनलाई कुकुर कवि सङ्घबाट र हाम्रो चाहिँ यो सङ्घको चाहिँ राशि सङ्घलाई पनि अनि चाहिँ बोका सङ्घको माग्लुलाई यो गजल कविताकार हाम्रो सजेनहरू हाम्रो अनि हाम्रोहरूलाई
अहिले हाम्रो लिम्बुजी पनि हुनुहुन्छ है, विशेष दिनेश तिलिङ लुङ्गालाई पनि विशेष यहाँ राँगा सङ्घको चाहिँ होइन एकजना जुनै सदस्य भए पनि एउटा सचिव भए पनि राख्नु चाहिँ पर्छ सबै, किनभने सबै युवा हामी युवाहरू के हो भने एकजुट भएर जानुपर्छ, कसैले पनि छुट्याउनु हुन्न। फेरि
बोका सङ्घ चाहिँ अलिकति गनाएको टकटक
पद नै सबैले चाहिएको भने म पद छोडिदिउँला होइन, राशि सामलाई दिउँला, तिलिङ लुङ्गालाई दिउँला, म कालुलाई दिउँला होइन, शैलेन लिम्बूलाई दिउँला होइन, के भएको छ र हामी एउटा सदस्य भएर बस्नु
हामी बरु साधारण सदस्यमा बसिदिउँ होइन, अनि उहाँहरूलाई चाहिँ यो पद चाहिँ उहाँहरूलाई
होइन,
ठुल्ठुलो पदमै राखिदिउँ न है।
हस्तान्तरण गर्नै पर्छ।
त्यसै गरौँ न। राँगा सङ्घ नेपालको चाहिँ अहिले प्रकाश चेम्जोङ लुङ्गा चाहिँ अहिले हुनुहुन्छ, अनि
अध्यक्ष हुनुहुन्छ।
तपाईँ चाहिँ अहिले महासचिव है, अहिले
कान्छा अहिले सदस्य, यति ठुलो पद उहाँहरूले लिनुभएको छ।
अध्यक्ष।
गरिमाय पदलाई उहाँले चाहिँ राम्रो गरी होइन लानुहुन्छ, स्थापना गर्दै लानुहुन्छ, बढाउँदै जानुहुन्छ सङ्घलाई भन्ने मेरो विचार छ है।
हाम्रो यो कविज्यूलाई चाहिँ टकटके खोज्ने काम
दुईटा कुरा छ यसमा, एउटा त टकटके भयो अनि चिम्टा, चिम्टा चिजलाई चाहिँ अलिकति बन्द गर्नु चाहिँ गुनासो छ होइन। योपा सङ्घ
अहिले चाहिँ राँगो सङ्घलाई हेर्नु नसकेको कि जस्तो देख्छु, किनभने टकटके र चिम्टा मात्रै छ राँगो।
सङ्घको लागि चाहिँ केन्द्रीय सदस्यको लागि चाहिँ मन्जु लिम्बूलाई पनि नमस्कार गर्ने कि सुमी लिम्बूलाई,
सुमी लिम्बूलाई पनि
सुमी लाबुङ
सुजुकी पनि छ,
सुजुकीलाई कुन पदमा राख्नु?
सुजुकीलाई ठुलै दिनुपर्छ, किनभने उहाँ एउटा लिम्बुवानको सशक्त नेता पनि हुनुहुन्छ। उहाँमा यो राँगा सङ्घ चलाउने एउटा हिम्मत र जाँगर चाहिँ उहाँमा छ, मैले देखेको छु।
क्यापेसिटी भएको।
उहाँलाई दिनुपर्छ जस्तो लाग्छ। महासचिव नै उहाँलाई नै ग्रहण गरिदिउँ कि कसो हो?
महासचिव उहाँलाई दिनु, सहसचिव चाहिँ मन्जु लिम्बूलाई दिनु।
चन्द्रकला साम्बाले चाहिँ के दिनु हो फेरि अध्यक्षमा राख्नु पर्छ।
कोषाध्यक्ष अनि अनिता लिङ्खिन,
अनिता लिङ्खिमलाई चाहिँ होइन विभागको चाहिँ प्रमुख सल्लाहकार उहाँले चाहिँ पुरानो मान्छे हुनुहुन्छ कि उहाँलाई एक्सपिरियन्स छ, अनुभव छ, प्राप्त छ उहाँलाई सबै कुरो।
सल्लाहकार उहाँ
अनि मिनालाई,
पनि महिला विभागको कि एउटा होइन उपाध्यक्षसम्म दिन हुन्छ, किन अध्यक्ष भएन भने उपाध्यक्षले ह्यान्डल गर्नुपर्ने हुन्छ। अनिता लिङ्किम लुङालाई किन प्रमुख सल्लाहकार दिउँ भनेपछि उहाँ चाहिँ अब एउटा परिपक्व त होइन, महिलामा परिपक्व व्यक्ति मान्छे हुनुहुन्छ होइन।
उहाँ अलिकति पढ लेखेको हुनुहुन्छ।
के गर्नु पर्यो उहाँले सबै होइन सदस्यहरूलाई सल्लाह दिनुहुन्छ कि फेरि मान्छे ठुलो पनि हुन्छ नि हात्ती जस्तो।
हजुर,
लाई चाहिँ उहाँको सङ्घको परराष्ट्रिय राजदूत, दुबईको राजदूतमा चाहिँ नियुक्ति।
त्यो एकदम ठिक छ। लाबुङमा लुगालाई
लाबुङलाई पनि हङकङको राजदूत, उहाँलाई चाहिँ मन्त्रालय चलाउने एउटा चाहिँ सचिव बोका सङ्घको।
हाम्रो बोका सङ्घको
सुमी लिम्बू उहाँ सङ्घको चाहिँ पत्रकार
पत्रकार राख्ने कि सुजुकीको सेक्रेटरी राखिदिने?
सुजुकी ठुलै मान्छे हो, सुजुकी बाइक उहाँसँगै छ होइन।
तर सुमी लाबुङीलाई त्यता भयो होइन। अनि हाम्रो सुमन सहयात्रीजीलाई पनि त दिनु पर्यो नि, छोड्नुहुन्छ फेरि
सुमन सहयात्री
उहाँलाई अफिसियली कामको कागजातहरू यस्तो पेन्सन डट पेन्सन ल्याउने काम
सँगलाई चाहिँ ह्यान्डल गर्ने चलाउने नै उहाँले दिउँ के।
हाम्रो रागा छ
मकालुलाई चाहिँ के दिने त?
अनुहार खै कस्तो छ हेरेको छुइनँ मैले, बुढो मान्छे र बुढी मान्छे मात्रै लाउँछ।
होइन।
हिजो अस्ति भर्खरै तरुनीको फोटो राख्छ, काली काली दिलवाली जस्तो लाग्छ मलाई त यहाँ चाहिँ होइन।
मकालुको फोटो हामी बोका सङ्घमा नै, बोका सङ्घको पेज खोलेर नै हामी त्यसैमा पोस्ट गर्नेछौँ।
फोटो हेर्ने मन छ धेरै। मकालु लुगा सेवारो अनि दर्शन नमस्ते राम्रै गरी म भन्छु।
मकालुसँग
तपाईँको अनुहार एकचोटि मैले हेर्ने मन छ होइन। अवश्य मैले मेसेन्जरमा पठाइदिनु होला, अरूलाई नदेखाए पनि मलाई सुटुक्क मेसेन्जरमा पर्छ।
मैले पनि धेरै बोलेँ होइन, है।
अनि हङकङवासीहरू एकचोटि अनिता लिङ्किम हात्ती अनि चन्द्रकला
चन्द्रका
तापेली
तापेली नाबेती होइन, झरेको पातहरू जो पनि हुनुहुन्छ। लिम्बू भाषा कहिले नबिर्सिनु, लिम्बू भाषा कहिले इनुसा हिनुसा होइन, लिम्बू भाषा कहिले पनि नबिर्सनु होला होइन।
एलिसा
आफ्नो भाषा संस्कार संस्कृतिहरू कहिले पनि नभुल्नु होला।
पाखेरी
हङकङ भनेको के हो तपाईँहरूलाई थाहा होला नि। लिम्बू भाषामा हङ भनेको के हो, कङ भनेको के हो, यो ध्यान दिनुहोस्। म भन्छु प्रश्न आज भिडियो गर्दै हुनुहुन्छ हाम्रो राँगा सङ्घको उपाध्यक्ष पाहिम टिटो कान्छाले, हङ भनेको दुलो हो, कङ भनेको यो हो। वाक्यमा भन्दा यो दुलो भन्ने हुन्छ होइन, ख्याल गर्नुहोस्। हङकङमा छिरेर जान पनि सक्छ त्यो दुलो, हङकङको दुलोभित्र छिरेर गयो भने मान्छे फेरि भेटिँदैन है। हेर्नुहोस्, हामीले नै सम्झिनुहोस् है, नेपालले पनि सम्झिनुहोस्। हामी नेपालमा छौँ अहिले, नेपालमा गरी खानुहुन्छ, हाम्रो खेतबारी नेपालमै छ होइन। अब योभन्दा धेरै त के भन्नु, यो हङकङ भनेकै यो दुलो हो,
सही हो। यो दुलोमा चाहिँ नहराउनु।
नहराउनु।
ल ठिक छ होइन। अब समय कम छ, अब भिडियोलाई यतिमै इन्डिङ गरिदिउँ।
हस् त।
नमस्ते।